पढ्न त म कति पढ्छु कति पढ्छु, मरि नि याद हुन्न। साथीहरू तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको, अन्तिमसम्म हेर्नुहोला। साथीहरू आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा आयोग लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने नेपालको हिमालहरूको जानकारी सम्बन्धी विषयवस्तु आजको भिडियोमा लिएर आएका छौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई नेपालका हिमालहरू सम्बन्धी धेरैभन्दा धेरै विषयवस्तुहरू दिमागमा जस्ता जस्तै याद हुनेछ। त्यो कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्ने त कतिपयलाई लाग्न सक्छ ए हावा कुरा गरेर जे पायो त्यही नचाहिने कुरा गर्यो जस्तो पनि लाग्न सक्छ, तर होइन साथीहरू, यो भिडियोमा सिकाइएको टेक्निकबाट र रिभिजनबाट तपाईँले यहाँ अघि मैले भनेको हिमालको अधिकांश जानकारीहरू दिमागमा जस्ता तस्तै स्टोर गर्न सक्नुहुन्छ है त। अब साथीहरू यो हाम्रो आजको भिडियोलाई प्रेजेन्टेसनलाई चाहिँ हामीले अगाडि यो स्लाइड प्रेजेन्टेसनबाट सुरु गर्छौँ होइन। त्यो कारणले गर्दा अब तपाईँहरूको पुरा ध्यान चाहिँ अगाडि रहेको स्क्रिनमा हुनुपर्छ। नेपालका हिमालहरू भनेर साथीहरू के छ भने यहाँको आजको टपिक रहेको छ। अब यो नेपालको हिमालहरू भन्ने भिडियो छ, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो मेमोरी पावर क्लास लिन चाहनुहुन्छ भने तल दिएको नम्बर 9846659796 मा इन्ट्रेस्टेड फर क्लास लेखेर तुरुन्तै 1 month advance memory power class जुन लोकसेवा स्पेसल त्यसमा इनरोल हुन भर्ना हुन सक्नुहुन्छ है, जानकारी लिएर। अब साथीहरू यो जुन मैले आज तपाईँलाई गराउने जुन यो डिटेल छ, यो डिटेल चाहिँ नेपाल परिचयबाट ल्याइएको छ होइन। जुन यहाँ लिस्ट देख्दै हुनुहुन्छ नेपालका हिमालहरूको जानकारीको सूची तपाईँ यहाँ देख्दै हुनुहुन्छ। सबभन्दा पहिला साथीहरू के गरौँ भन्दाखेरि हिम श्रृङ्खला गरौँ है त। कुन हिमाल कुन हिम श्रृङ्खलामा र कुन जिल्लामा पर्छ त्यो गरौँ है सबभन्दा पहिला। अब सबभन्दा पहिला साथीहरू के त भन्दा ग्रुपिङबाट हामीले खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा पर्ने हिमालहरू गर्छौँ, जहाँ सगरमाथादेखि अमादब्लमसम्मका हिमालहरू रहेका छन् है। र यो सबै सोलुखुम्बु जिल्लामा पर्छ है। हिम श्रृङ्खला खुम्बु, जिल्ला सोलुखुम्बु। अब साथीहरू खुम्बु महालङ्गुर हिम श्रृङ्खला पर्ने जिल्ला के अरे हिमालहरूलाई यसरी साथीहरू याद गरौँ है त। खुम्बुलाई साथीहरू सबभन्दा पहिला साथीहरू के छ भने एउटा खम्बा इमेजिन गरौँ। खम्बा, बिजुलीको खम्बा, सात भाइ जम्मा खम्बा होइन। खम्बामा साथीहरू को चढ्दैछ भन्दाखेरि एउटा एसएलसी दिनको लागि तयारी गर्दै गरेको केटो हो। अहिले एसएलसी इक्जाम चलिरहेको छ, एसएलसी दिनको लागि अहिले एसएलसी दिइरहेको केटो भनौँ न। खम्बा को चढ्दैछ भन्दा हाम्रो एसएलसी वाला चढ्दै थियो। खम्बा चढ्दा चढ्दै के त भन्दा खस्यो, म त ढले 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 खम्बा चढ्दा चढ्दै खस्यो। खसे यति नराम्रोसँग खस्यो, त्यसपछि हामीले के भन्यो, उप्स, कस्तो नराम्रोसँग खसेको होला, उप्स भन्यो है। खम्बामा को चढ्दै थियो, एसएलसी वाला केटा चढ्दै थियो। खसेपछि हामीले के भन्यो, उप्स भन्यो। अब जाउँ खम्बाको कहाँ त भन्दा माथितिर जाउँ है साथीहरूलाई। खम्बाको माथितिर को रहेछन् त्यो पनि हेरौँ। खम्बाको माथितिर साथीहरू को रहेछन् त भन्दाखेरि तिनजना छन् है। को छन् भन्दा एकजना मोरी छन्, अर्को शान्ति नाम गरेका केटी र अर्को हाम्रो एकजना आमा पनि हुनुहुन्छ है त। मोरी, शान्ति, आमा, ल तिनजना छन् है त। फेरि हेर्नु सुरुबाट साथीहरू, सबभन्दा पहिला के त भन्दा खम्बा, खम्बा को चढ्दैछ, एसएलसी वाला केटा चढ्दैछ। रिकल गर्नु मन भने एसएलसी वाला केटा चढ्दाखेरि के भयो, खस्यो। खसेपछि मैले के भने उप्स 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 भने। अब जाउँ खम्बाको माथि को को छन्, तिनजना है, मोरी, शान्ति, आमा। अब यति जान्ने हो भने साथीहरू खुम्बु महालङ्गुर हिमश्रृङ्खलामा पर्ने हिमालका नामहरू तपाईँले उल्टो सुल्टो तलमाथि जम्मै भन्न सक्नुहुन्छ है। सबभन्दा पहिला साथीहरू के त भन्दाखेरि ल हेर्नुहोस् है, यो स्टोरी भयो माथिको होइन। एसबाट आउने साथीहरू हिमाल कुन त भन्दा खुम्बु महालङ्गुर एसएलसी, एसबाट सगरमाथा, एलबाट लोडसे, सीबाट चोयु। अब ऊ खस्यो, खस्दाखेरि उप्स भन्यो हामीले, उप्सबाट नुप्से भन्ने हिमाल हो 4 नम्बरमा हेर्नुहोस्। माथि को छन् भन्दा शान्ति, मोरी, आमा। अब शान्तिबाट शान्ति पिक भइहाल्यो, मोरीबाट हिमालको नाम पुमरी भइहाल्यो, आमाबाट आमा दौलम भइहाल्यो है। यसरी साथीहरू के त भन्दा इन्स्टेन्ट याद गर्न सकिन्छ। यसलाई एकचोटि तपाईँले ड्रइङ बनाएर स्टोरी लेखेर याद गर्नु साथीहरू, जिन्दगीमा भुलिन्न भन्ने कुरा म तपाईँलाई ग्यारेन्टी दिन्छु, तर दुई तिनचोटि रिभिजन चाहिँ चाहिन्छ है फेरि। अर्को हेरौँ, माछापुच्छ्रे हिमाल। माछापुच्छ्रे हिमाल कुन जिल्लामा पर्छ? माछापुच्छ्रे हिमाल पहिला कुन हिमश्रृङ्खलामा पर्छ होइन साथीहरू? माछापुच्छ्रे हिमाल कुन हिमश्रृङ्खलामा पर्छ भन्दा अन्नपूर्ण हिमश्रृङ्खलामा। कुन जिल्लामा पर्छ भन्दा कास्की जिल्लामा है साथीहरू। माछा, ल हेर्नु है, माछा, माछापुच्छ्रे माछा, माछा हामी साथीहरू केसँग खान्छौँ भन्दा अन्नसँग खान्छौँ नि त, अन्नसँग होइन। कि हामी भातसँग खान्छौँ, कि ढिँडोसँग खान्छौँ, कि तपाईँको गहुँको रोटीसँग, कि चिउरासँग। भन्नुको अर्थ माछा हामी केसँग खान्छौँ? अन्नसँग। अन्नबाट माछापुच्छ्रे हिमाल कुन हिमश्रृङ्खलामा छ? अन्नपूर्णमा छ भन्न सकिहालिन्छ। माछा हामी केसँग खान्छौँ? अन्नसँग खान्छौँ होइन। माछा अन्नसँग कसले खाँदैछिन्? काकीले। काकी, अब काकीबाट कास्की जिल्ला भन्ने होइन। माछा केसँग खाइन्छ साथीहरू? यसो माछा भातसँग खाइन्छ, रोटीसँग खाइन्छ, चिउरासँग। अन्नसँग कसले खाँदै? काकी। काकीबाट कास्की भयो, अन्नपूर्ण हिमश्रृङ्खला कास्की जिल्ला। त्यस्तै साथीहरू तपाईँले बुझ्नुपर्ने अन्नपूर्ण भनेको हिमाल पनि छ है। अब अन्नपूर्ण हिमाल पनि कहाँ पर्छ? अन्नपूर्ण हिमश्रृङ्खलामै पर्छ, जिल्ला पनि त्यही नै भयो है। यसरी साथीहरू के त भन्दा बुझ्नु पर्यो। अर्को हेरौँ, अपी हिमाल कुन हिमश्रृङ्खलामा पर्छ भन्दा साथीहरू गुराँस हिमशृङ्खला हो। त्यस्तै साथीहरू कुन जिल्लामा छ भन्दा दार्चुला जिल्लामा छ है। अब यसलाई साथीहरू के त भन्दा हेरौँ है। अपीलाई के त भन्दा अप्पर एरिया, माथिल्लो एरिया, माथिल्लो भेग। नेपालको अप्पर एरियामा कुन फुल फुल्छ भन्दा गुराँस फुल्छ नि त होइन साथीहरू। गुराँसै फुल्यो अप्पर एरियामा, मेरो मन भुल्यो तिम्रो मनैमा भन्ने साथीहरू गीत छ, अलिक मिलेन है। अप्पर एरियामा के फल्छ? गुराँस फुल्छ होइन। अप्पर एरियामा गुराँस फल्छ, अप्पर एरियामा गुराँस फुल्छ। र साथीहरू त्यो गुराँसका माथि के छन् भन्दा चुलाहरू छन् भनेर याद गरौँ है। अप्पर एरियामा गुराँस फुल्छ, गुराँसमाथि चुला। अब अप्पर अपी हिमाल, गुराँस गुराँस हिमशृङ्खला, चुला दार्चुला जिल्ला, यसरी साथीहरू मिलाऊँ होइन। अब अर्को हेरौँ है साथीहरू, भेरकुटी। भेरकुटी हिमाल साथीहरू कुन हिमशृङ्खलामा पर्छ? दामोदरमा, कुन जिल्ला? मुस्ताङमा है। भेरकुटी, अब भेरकुटी तारा उदाइन पश्चिम चीन तिब्बत। भेरकुटी भनेको त राष्ट्रिय विभूति हो नि त। भेरकुटी कस्तो हुनुहुन्थ्यो भन्दा दमदार हुनुहुन्थ्यो, त्यही भएर त हामीले अहिलेसम्म याद गर्छौँ होइन। भेरकुटी कस्तो हुनुहुन्थ्यो? दमदार हुनुहुन्थ्यो। र कसरी हाँस्नुहुन्थ्यो भन्दा मुसुक्क हाँस्नुहुन्थ्यो, मुसुक्कै हाँस्यौ मोहनी लायौ के गर्यौ। भेरकुटी कस्तो हुनुहुन्थ्यो? दमदार। दमदारबाट भेरकुटी हिमाल कुन हिमशृङ्खला? दामोदर, याद गर्न सकिन्छ। भेरकुटी कस्तो भन्दा दमदार दामोदर, कसरी हाँस्ने भन्दा मुसुक्क मुसुक्क मुस्ताङ, मुसुक्क हाँस्ने भेरकुटीको बानीले मेरो ज्यानै जाने भन्ने त्यही होइन। अब त्यस्तै अर्को हेरौँ साथीहरू तल मनास्लु भन्ने जुन हिमाल छ कुन हिमशृङ्खलामा छ भन्दा गणेशमा, कुन जिल्ला? गोर्खा। मनास्लुलाई मन, मैले मनैबाट कसको पूजा गर्छु साथीहरू भन्दाखेरि मनैबाट कसको भन्दा गणेशजीको। जय गणेश जय गणेश जय गणेश देव, मनैबाट मैले गणेशको पूजा गरेँ। मनैबाट म कसको पूजा गर्छु? गणेशको। मनैबाट गणेशको होइन। गणेश हिमशृङ्खलाको नाम गणेश भइहाल्यो। मनास्लु हिमाल कहाँ पर्छ? गणेशमा पर्छ, गणेश हिमशृङ्खला। अब साथीहरू गणेश हिमशृङ्खला कुन जिल्ला भन्दा गबाट भने गोर्खा जिल्ला भनेर यसरी मानौँ है। र गणेश भन्ने हिमाल छ, अब गणेश हिमाल त आफै गणेश हिमशृङ्खला भइहाल्यो, त्यो पनि गोर्खा जिल्ला। यसरी साथीहरू के त भन्दा भन्ने। त्यस्तै हेरौँ मकालु। मकालु हिमाल कुन हिमशृङ्खला पर्छ? कुम्भकर्ण, कुन जिल्ला? सङ्खुवासभा। ल अन्त मकालु, कालु, तलै कालु, कालु साथीहरू यति अल्छी छ भने त सुतिरहेछ। कालु कसरी सुत्छ? कुम्भकर्ण जसरी हो नि त, कुम्भकर्ण है। अनि कुम्भकर्ण जसरी सुतेपछि उसलाई त अलार्म, सामान्य मोबाइलको अलार्मले काम गर्दैन, कसरी उठाउनु पर्छ भन्दा शङ्ख फुकेर। कालु कसरी सुत्छ? कुम्भकर्ण स्टाइलमा। के फुकेर उठाउने भन्दा शङ्ख होइन। कुम्भकर्णबाट कुम्भकर्ण हिमशृङ्खला, शङ्खबाट सङ्खुवासभा भइहाल्यो यसरी। अब गौरी शङ्कर भनेको साथीहरू कुन हिमशृङ्खलामा छ? रोलवालिङ। कुन जिल्लामा छ? दोलखामा छ होइन। अब गौरी शङ्कर है साथीहरू, एकैछिनको लागि गौरी निकालिदिनु, शङ्कर, शङ्कर हुँ शङ्कर, साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो भन्ने डाइलग त सुन्नु भएको छ। शङ्कर भन्ने के छ भन्दा फिल्ममा रोल छ नि होइन, राजेश हमालको रोल छ हेर्नुहोस्। शङ्कर भन्ने के छ भन्दा रोल छ, शङ्कर भन्ने के छ? रोल छ। शङ्करको के छ? रोल छ, रोल वालिङ, यसरी याद गर्ने। अब गौरी शङ्कर कुन जिल्लामा पर्छ भन्दाखेरि गौरी र शङ्कर भनेको कतिजना हुन्? हिन्दीमा भन्दा दो, दुईजना हुन् त, हिन्दीमा भन्दा दो। गौरी शङ्कर कुन जिल्लामा पर्छ? गौरी शङ्कर भनेको एकजना मान्छे त होइन, दुईजना, दो दो, दुईजनाको नाम छ नि त, दोबाट दोलखा याद गर्ने। यसरी साथीहरू के त भन्दा मिलाउँ है। ल एकचोटि साथीहरू नाकबाट लामो गएर श्वास तान्नुहोस्, नाकैबाट छोड्नुहोस्। ल यो रिभाइज गरौँ अनि बाँकी गरौँ है। ल सबभन्दा पहिला साथीहरू के त भन्दा खुम्बु महालङ्गुरमा पर्ने हिमालहरू है। खुम्बु भनेको खम्बा, खम्बा को चढ्दै थियो? एसएलसी वाला। खस्यो, खसेपछि मैले के भने उम्स। अब खम्बाको माथि को थिए? तिनजना। को थिए तिनजना? मोरी शान्ति आमा है। यो तपाईँको अब यसबाट फुल फर्म त तपाईँ भन्न सकिहाल्नुहुन्छ होइन, त्यसलाई म रिभाइज गरिरहेन है। ल पर्छ भने भिडियो पज गरेर रिभाइज गर्न सक्नुहुन्छ। हेर्नुहोस् माछा पुच्छ्रे कहाँ पर्छ? माछा हामी केसँग खान्छौँ त्यो सम्झिने हो क्या, अन्न। अन्नसँग कसले खाँदै? कागीले। अन्नपूर्ण हिमशृङ्खला कास्की जिल्ला, यसरी भन्ने हो। अपी, अपी भनेको नेपालको अप्पर एरियामा के फल्छ? गुराँस। गुराँसबाट गुराँस हिमशृङ्खला। र ती गुराँसका पातमाथि के छन्? चुला। चुलाबाट दार्चुला जिल्ला, यसरी मिलाउने हो साथीहरू होइन। त्यस्तै भिरकुटी, भिरकुटी कस्तो हुनुहुन्थ्यो? खत्तम। कहाँको खत्तम त, त्यस्तो जेपाते कुरा गर्ने। भिरकुटी दमदार हो नि, दमदार, दमदारबाट दामोदर। कसरी हाँस्नुहुन्थ्यो? मुसुक्कबाट मुस्ताङ है। अब मनास्लु, मनैबाट म कसको पूजा गर्छु? गणेशको। कुन जिल्ला? गबाट गोर्खा होइन। मकालु, अब त्यो कालु भन्ने अल्छी मोर हो होइन, उठ्दै उठ्दैन, कुम्भकर्ण जस्तो छ। कसरी उठाउनु पर्छ? बिहान बिहान शङ्ख पुगेर, कुम्भकर्ण सङ्खुवासभा जिल्ला है। गौरी शङ्कर, शङ्करको फिल्ममा के छ? रोल, रोल वालिङ, गौरी र शङ्कर भनेका दो, दोलखा। अब अर्को हेरौँ है साथीहरू, अब हिमाल र हिमशृङ्खला एउटै भएका जिल्ला, के अरे एउटै नाम भएका दुइटै उसहरू छन्, त्यसलाई पनि हेरौँ है त। सैपाल, सैपाल कुनमा पर्छ भन्ने साथीहरू कुरा छ है। सैपाल, सैपाल कुनमा पर्छ? सैपालमै पर्छ होइन, हिमशृङ्खला। अनि तपाईँको के छ भन्दा कुन जिल्ला भन्दा बझाङ जिल्ला है। सैपाल, सैपालै सम्झिनको लागि सय सय भनेर सम्झिन्न, सय सय डान्स गरौँ, डान्स सय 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 सयबाट सैपाल, सैपालमै पर्छ। सय सय भन्दै हामी के बजाउँछौँ? बाजा बजाउँछौँ नि त। सय सय भन्दै त साथीहरू हेर्नु यहाँ फोटो हेर्नु, सय सय भन्दै के बजाएको छ भन्दा बाजा बजाएको छ। सय सय भन्दै बाजा बजाएको छ। सय सय भनेको सैपाल, सैपालमै पर्छ, बाजाबाट बजाङ भइहाल्यो। अब हेरौँ कञ्चनजङ्घा। कञ्चनजङ्घा हिमाल कुन हिमश्रृङ्खलामा? कञ्चनजङ्घामै पर्छ। कुन जिल्ला भन्दा ताप्लेजुङ जिल्ला। कञ्चनजङ्घा ताप्लेजुङ जिल्ला होइन। कञ्चनजङ्घाको कलाई लिनु, ताप्लेजुङको तलाई लिनु होइन। कता हाल्यो भने त गीतै हाल्दैछु मैले। कता हिँडेको बिजुली बालेर, हट भएर, पट भएर, ब्युटी भएर, तिमी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। कञ्चनजङ्घा कहाँ पर्छ? ताप्लेजुङमा होइन। कता कता हिँडेको, ल हेर्नु साथीहरू, दुश्मन हेरेको हेरे होइन। अब अर्को हेरौँ धौलागिरी। धौलागिरी हिमाल कुन हिमश्रृङ्खलामा पर्छ? धौलागिरीमै पर्छ। कुन जिल्लामा भन्दा म्याग्दी जिल्लामा पर्छ है। धौलागिरी धौलागिरीमै पर्छ। पहिला यसको चाहिँ एउटा राइमिङ वर्ड बनाऊँ है, धौ धौ भनेर सम्झिन्न, मलाई त कस्तो धौ धौ भयो भन्छ नि मान्छेले है। ल भन्नु त साथीहरू मन बनाए, धौ धौ भयो, के गर्दा धौ धौ भयो भन्दा बाख्रा पाल्दा। अब बाख्रा कसरी भन्छ, बाख्राले कसरी कस्तो आवाज निकाल्छ? म्या म्या गर्छ नि त, म्याग्दी जिल्ला है। यसरी हेर्नु, धौ धौ भयो के गर्दा भन्दा म्या म्या गर्ने कुरा पाल्दा, बाख्रा पाल्दाखेरि होइन। अब के गर्ने साथीहरू, गाह्रो छ। त्यस्तै लाङटाङ हिमाल कुन हिमश्रृङ्खलामा? लाङटाङमै पर्छ। कुन जिल्ला भन्दा रसुवामा है। लाङटाङ लाङटाङमै पर्छको लागि साथीहरू लाला लाला भनेर सम्झिन्न, ए लाला यता आइज भनेर कुकुरलाई बोलाउनु त, ए हेर्नु साथीहरू कुकुर पनि आयो अगाडि हेर्नु त फोटो। लाला भनेर कुकुरलाई बोलाउँदाखेरि खाना दिन्छन् भनेर उसले के गर्छ? रस निकाल्छ नि त। हो, रसबाट रसुवा जिल्ला है। लाङटाङ लाङटाङमै लाला भनेर बोलाउँदा रस निकालेको रसुवा। यसरी साथीहरू के त भन्दा मिला। अब अर्को हेरौँ है, कान्जिरोबा। कान्जिरोबा हिमाल कुन हिमश्रृङ्खलामा पर्छ? कान्जिरोबामै पर्छ। कुन जिल्ला भन्दा डोल्पामा पर्छ भन्ने। कान्जिरोबा कान्जिरोबालाई काका भनेर भनौँ न, कान्जिरोबा हिमाल कान्जिरोबा हिमश्रृङ्खलामै पर्छ, काका भइहाल्यो। अब डोल्पा सम्झिनको लागि साथीहरू हाम्रो काका जोइला गए, अब पहिला जान पाम भने जस्तै जोइला गए होइन, कोसँग भन्दा डोल्मासँग। तपाईँहरूको कोही काका हुनुहुन्छ भने इमेजिन गरौँ, डोल्मा भन्ने एकजना केटीले भगाएर लैयो होइन काकालाई। अब अर्को हेरौँ साथीहरू जुगल होइन, जुगल हिमाल कुन हिमश्रृङ्खलामा पर्छ भन्दा जुगलमै पर्छ। कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोकमा पर्छ। अब जुग जुग भनेर सम्झिन्न होइन, जुगल जुगलमै पर्छको लागि जुग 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 जुगसँग सम्म चाहिँ सँगै बाँच्ने सँगै मर्ने भनेर के लाउँछन् नेपालमा? सिन्दुर लाउने चलन छ नि त होइन। जुग जुगसम्म साथीहरू के त भन्दा सँगै बाँच्ने सँगै हाँस्ने सँगै नाच्ने सँगै मर्ने भनेर त सिन्दुर लाउने चलन छ नि त होइन। जुग जुगसम्म सँगै बाँच्ने भनेर के लागेको? सिन्दुर लागेको। जुग जुग जुगल जुगलमै पर्यो, सिन्दुरबाट कुन जिल्ला? सिन्धुपाल्चोक जिल्ला है। र गणेशको साथीहरू अघि मैले तपाईँलाई कुरा भनिसकेको छु है, गणेशको कुरा त मैले अघि भनिसकेको जस्तो लाग्छ। एकचोटि दुईवटालाई रिभाइज गरौँ है। कपीमा साथीहरू सबै नोट डाउन गर्ने है तपाईँ। सैपाल कहाँ पर्छ? सय सय भनेको सैपालमै पर्छ। सय सय गर्दै हामीले के गरेको? बाजा बजाएको, बझाङ जिल्ला पर्छ है। सैपाल हिमशृङ्खला बझाङ जिल्ला। अब कञ्चनजङ्घा, कञ्चनजङ्घा कता कता हिँडेको बिजुली बालेर हट भएर कता? कञ्चनजङ्घा ताप्लेजुङमा। अब धौलागिरी, धौ धौ हो, के गर्दा धौ धौ हो? म्या म्या गर्ने कुरा पाल्दा धौलागिरी धौलागिरीमै पर्छ हिमशृङ्खला, कुन जिल्ला? म्या म्या म्याग्दी जिल्ला भयो। लाङटाङ, ए लाला भनेर बोलाउँदा के निकालेको छ त्यसले? मुखबाट खाना पाइन्छ, रस निकालेर बनाइरहेको क्या। लाङटाङ लाङटाङमै रस निकालेको रसुवा भयो। अब कान्जिरोबा, काका होइन, हाम्रो काका हुनुहुन्छ, काका कोसँग जोइला जानुभयो? डोल्मासँग, डोल्पा भयो। जुगल है, जुग जुगसँग चाहिँ साथीहरू सँगै बाँच्ने सँगै मर्ने भनेर के लाउँछ? सिन्दुर लाइन्छ। जुग जुग भनेको जुगल हिमाल, जुगल हिम श्रृङ्खलामा नै पर्छ। सिन्दुर भनेको सिन्धुपाल्चोक जिल्ला भयो। गणेशको त अघि मैले तपाईँलाई भनि नै सकेको छु है, रिपिट भएर। अब साथीहरू हिमालको उचाइहरू साथीहरू याद गरेर मेरो एकजना पहिलाको पार्टिसिपेन्टले भन्नुभएको थियो, त्यो एकचोटि भिडियो हेर्नु है, डेमो हेर्नु है त।
1 नम्बरमा पर्छ सगरमाथा, सगरमाथाको हाइट 8848.86। 2 नम्बरमा छ कञ्चनजङ्घा, कञ्चनजङ्घाको हाइट रहेको छ 8586। 3 नम्बरमा रहेको छ लोत्से, लोत्सेको हाइट रहेको छ 8516। 4 नम्बरमा रहेको छ मकालु, मकालुको हाइट रहेको छ 8463। 5 नम्बरमा रहेको छ चोयु, चोयुको हाइट रहेको छ 8201। अनि पर्दछ धौलागिरी, धौलागिरीको हाइट रहेको छ 8167। अनि मनासलु, मनासलुको हाइट रहेको छ 8163। अन्नपूर्ण, अन्नपूर्णको हाइट रहेको छ 8091। नुप्से, नुप्सेको हाइट रहेको छ 7855 रहेको छ नुप्सेको हाइट। शान्तिपिक, शान्तिपिकको हाइट रहेको छ 7591। शान्तिपिक पछि आउँछ हाम्रो लाङटाङ, लाङटाङको हाइट रहेको छ 7234। लाङटाङ पछि आउँछ हाम्रो गणेश, गणेश हिमालको हाइट रहेको छ 7163। गणेश पछि आउँछ हाम्रो पुमोरी। पुमोरी हिमालको हाइट रहेको छ 7161। पुमोरी पछि आउँछ हाम्रो गौरीशङ्कर। गौरीशङ्करको हाइट रहेको छ 7134। गौरीशङ्कर पछि आउँछ हाम्रो अपी। अपी हिमालको हाइट रहेको छ 7132। अपी हिमाल पछि आउँछ हाम्रो सैपाल। सैपाल हिमालको हाइट रहेको छ 7031। सैपाल पछि आउँछ हाम्रो माछापुच्छ्रे। माछापुच्छ्रेको हाइट रहेको छ 6993। माछापुच्छ्रे पछि आउँछ हाम्रो कान्जिरोवा। कान्जिरोवाको हाइट रहेको छ 6883। कान्जिरोवा पछि आउँछ हाम्रो आमादब्लम। आमादब्लमको हाइट रहेको छ 6812। आमादब्लम पछि आउँछ हाम्रो जुगल। जुगल हिमालको हाइट रहेको छ 6535। जुगल हिमाल पछि आउँछ हाम्रो भ्रिकुटी। भ्रिकुटी हिमालको हाइट रहेको छ 6364। धन्यवाद।
ल साथीहरू, ल तपाईँले मेरो पार्टिसिपेन्टको डेमो हेरिसक्नु भएको छ भन्ने मैले आश गरेँ। अब त्यो डेमो साथीहरू के त भन्दाखेरि एउटा मेमोरी टेक्निक हुन्छ, मेजर सिस्टम भन्ने। त्यो मेजर सिस्टम सिकाएर मात्रै म तपाईँहरूलाई त्यो हिमालको उचाइहरू पर्फेक्टली सिकाउन सक्छु। फेरि हिमालको उचाइ मात्रै होइन, जति पनि नम्बर रिलेटेड छन् सबै सिकाउन सकिन्छ। त्यसको लागि साथीहरू के त भन्दा तपाईँहरू क्लासमा आउनु पर्यो है। र साथीहरू के छ भन्दाखेरि त्यो हिमालको उचाइ लगायतको नम्बर सिस्टम चाहिँ मैले मेजर सिस्टम भन्ने एउटा मेमोरीको टेक्निक हुन्छ, त्यो सिकाएर मात्रै तपाईँलाई क्लासमा सिकाउँछु। ल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल क्लासमा भेटौँला है साथीहरू, ल फुल यसको डेटाको लागि ल thank you very much. Video कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। र साथीहरू के छ भन्दाखेरि क्लास लिनको लागि तल 9846659796 मा इन्ट्रेस्टेड फर क्लास लेखेर वाट्सएपमा मेसेज गर्नु है। Thank you.